त्यही फाइट देखाउँछु भनेर बनाएको मन भन्ने फिल्मको फाइट डाइरेक्टरले मलाई फाइटै खेलाइदिएन कि।
अँ।
एक त त्यो फिल्मको स्टोरी नै मैले लेखेको हो क्या, त्यसमा 8वटा फाइट थियो, 9वटा फाइट थियो।
हो हो।
पछि त्यो बेला दर्पण छायाको ह्याङ फाइट हाल्नुहुन्न भन्ने हलको पनि डिमान्ड, डिस्ट्रिब्युटरको पनि डिमान्ड, सबको डिमान्ड सबै काटेर दुईवटा बाँकी राखेँ क्या।
अँ अँ। ए, दुइटा मात्रै?
7वटा फाइट काटेर दुईवटा राखेँ।
ओहो, पछि एडिटिङमा ए खिच्दैन कि?
होइन खिच्दैन हैजा, दर्पण छायामा बिना फाइटको फिल्म चल्थ्यो नि त।
ए उम्,
नेपालमा त एउटा मोमो पसल कसैको चल्यो भने 100वटा मोमो पसल हुन्छ भनेको थिएँ, त्यो चलन गरिदियो।
हो हो। उम्,
अनि त्यही फाइट देखाउँछु डान्स देखाउँछु भनेर फिल्म बनाएको, हिरो बनाएको, दुईवटा फाइटमा पनि देखाउन सकिन्थ्यो नि त।
हो हो हो
तर मलाई किन किन होइन फाइट डाइरेक्टरले त्यो फिल्ममा त्यस्तो हेभी फाइट गराइदिनु भएन।
हो हो।
कर्णवीर खेलेँ, कर्णवीरमा नि एकदम मेरो फाइट छोटो राखिदिनु भयो।
एकदमै।
फाइट डाइरेक्टरहरूले किन गर्नुभयो थाहा छैन, जबकि म आफै प्रड्युसर थिएँ।
ओहो ओहो ओहो।
ए म यो हान्छु यार, यो राखौँ न भन्दा ए हुन्छ हुन्छ भन्ने भन्दा भन्दै सुटिङ प्याकअप गरिदिने। अब प्रड्युसर पनि थिएँ, फेरि अर्को दिन गर्दा फेरि खर्च बढी लाग्ने।
हो हो, एकदमै।
जस्तै मैले
उम्,
एकचोटिमा 11 टर्निङ हान्छु भने 11 टर्निङ हान्ने भएन, एक टर्निङमा त किन राख्ने त होइन।
हो, एकदम एकदम। हो हो हो।
म त्यो भन्थेँ होइन होइन पछि पछि एकचोटि देखाउन हुन्न अरे, कहिले चाहिँ देखाउने अरे।
उम्,
त्यो भइरहेको थियो। राजु राजाराम चाहिँ राजेन्द्र खड्की दाईलाई अहिले पनि म धन्यवाद भन्न चाहन्छु होइन।
उहाँले चाहिँ सबै राखिदिनु भयो।
अब उहाँले जे होस् होइन, राजु राजाराममा छोटै फाइट हो किन अब त्यहाँ शिव दाई, भुवन दाई, राजेश दाई पनि हुनुहुन्थ्यो होइन।
हो हो।
अब मैले पनि धेरै स्पेस पाउने कुरो भएन, तर जति उहाँले राख्नु भएको थियो होइन, त्यहाँदेखि जयकिसन बस्नेत खतरा फाइटर पनि हो है भनेर चाहिँ होइन राजु राजाराम र बारुदबाट राजेन्द्र दाईले नै इस्टाब्लिस गरिदिनु भयो कि।
उम्, हो, पक्कै पनि। जस्तो दाइ।
किनभने त मनमा मैले जुन मेरो भित्रको क्यापेसिटी थियो त्यो देखाउनु पाएँ होइन, ओ नेपालमा यस्तो हिरो आयो भन्ने हुन्थ्यो कि।
उम्, हो हो।
किनभने अरू पहिलाको हिरोहरू खासै फाइट नगर्ने हुनुहुन्थ्यो। जस्तै अलिकति एक्सन किङ भने शिव दाई कसले हो, शिव दाईको पनि पन्चमा त्यो रियाक्सनले खानुभयो नि त, राजेश दाईले पनि रियाक्सनले खानुभयो नि त।
उम्, हो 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 हो।
अझ राजेश दाईले त होइन त्यो सोतो माउसी उची माउसी हामी त्यो के को सिनेमा त्यो भन्थ्यो होइन, यो इन आउट आउट इन क्या, त्यो चाहिँ राम्रो हान्नुहुन्थ्यो राजेश दाईले।
अँ अँ। उम्,
त्यति होइन ओ राजेश दाई जस्तो हिरो आयो भनेर हामी हेर्न जान्थ्यौँ युगदेखि युगसम्म होइन। म त अब त उडेर पनि हान्नु सक्ने, जिम्नास्टिक राम्रो थियो, टर्निङ बटरफ्लाई जम्प टर्निङ सबै राम्रो थियो क्या मेरो।
हो हो हो। जस्तो दाइको। हो
त्यो हान्न नलागिदिए मलाई अहिलेसम्म दुःख लाग्छ क्या। मन र कर्णवीरमा, मन र कर्णवीरमा सुपर डुपर हिट।
हो
अझ त्यो मेरो फाइट आए झन् के हुन्थ्यो होला क्या।
हो।
जसरी निखिल उप्रेतीजी पिन्जराबाट आउँदाखेरि ओ यार सात तलाबाट हाम फाल्ने हिरो भनेको थियो नि त, मेरो पनि खतरा फाइट खेल्ने हिरो भन्ने हुन्थ्यो नि त।
उम्, हो। उम्, हो हो।
त्यो चाहिँ अहिले पनि दुःख लाग्छ।
जस्तो धुमको कुरा चुसुक्क दाइले निकाल्नु हो कि धुमको धुम फोको कुरा मैले चाहिँ गर्न चाहेँ दाइलाई।
धुम पनि चारवटा छ, कुन चाहिँ धुम? ए हजुर,
धुम फोको कुरा गर्दाखेरि चाहिँ एकदमै त्यो निराश भएर होइन झोलामा मेटासिट नै बोकेर हिँडेको भन्ने हल्ला पनि छ दाइ यो
ए अँ होइन, त्यो धुमफोरले गर्दा होइन, धुमफोर रिलिजको बेलामा थियो।
रिलिजको बेला के भएको थियो दाइ यो प्रसङ्ग?
त्यही लकडाउनले गर्दाखेरि ऋण धेरै लाग्यो।
ए हजुर हजुर।
मैले अघि सुरुमा पनि भनेँ नि त, म फेरि नाइ भन्न नसक्ने क्या। अहिले पनि मेरो यो फोनमा म तपाईँलाई दिन्छु होइन, मेरो मेसेन्जरहरू हेर्नु होइन, त्यो फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा धेरैले त सहयोग गर्दा गर्दै धेरै नै ऋण लाग्यो।
अँ अँ अँ। उम्, हजुर, हो हो।
मैले पनि भनेँ नि, घर बेचेँ, जग्गा बेचेँ, तै पनि ऋण थियो। अहिले म जुन घरमा बसिरहेको छु त्यो घर पनि कृषि विकास ब्याङ्कमा बन्दकी थियो।
ए ओके, त्यतिखेर धुमफोको टाइममा।
अनि यताउता जताबाट ऋणले च्यापेपछि अलिक फ्रस्ट्रेट भएँ कि डिप्रेसनमा गएँ कि के भयो होइन।
अँ अँ अँ।
अनि धुम्फो चाहिँ चल्न पाइन्थ्यो होइन। अनि मैले यो धुम्फो ब्यागभरि
मेटासिट चाहिँ साँच्ची नै बोकेर हिँड्नुभयो दाइ? कहाँ किन्नुभयो, मेडिकलमा?
त्यो किन ठाउँको नभनिदियो उसलाई समाउला होइन। त्यसले अहिले पनि भन्छ मलाई, उही थानौटे मान्छे होइन, तैँले कुन दिन मेरो नाम लिन बेर लाउँदिनँ यार भन्छ मलाई, किन त्यो हतपत देखाएर दिनु पाउँदैन नि त।
अँ। दाइले भन्नु न।
अनि त्यसपछि मैले चाहिँ के थियो भने धुम्फो अब अन्तिम अस्त्र धुम्फो थियो, किनभने धुम सिरिज सबै सुपर हिट थियो पहिला पनि होइन।
अँ। ए एकदम एकदम।
कोरोना कालमा 3-4 वर्षदेखि हल बन्द थियो, हल खोलाउने भन्यो, हल खोल्नलाई फिल्म कसैले दिँदैनन्, ल म चलाउँछु भनेर धुम्फो दिइदिएँ कि मैले, ल जा भनेर।
उम्, हो। उहुँ, हजुर।
अनि मेरो लक्ष्य चाहिँ के भने धुम्फोबाट जति पैसा आउँछ मेरो घरका मान्छेहरूलाई म नभए पनि के गराउँछु भने म त मर्नेमा गइसकेको थिएँ।
हो हो। उम्,
अनि धुम्फो चलाउनलाई के गर्न खोजेको थिएँ, जस्तै श्रीकृष्ण दाइको याद आयो मलाई, कोहिनुर भन्ने फिल्ममा, कोहिनुर भन्ने फिल्म शुक्रबार र शनिबार एकदम पत्ता साफ भएको थियो, चलेन त्यो फिल्म।
ए अँ अँ अँ। उम्,
शनिबार इन्डियामा श्रीकृष्ण दाईको मृत्यु भयो, आइतबारदेखि फिल्मले फाँड्यो कि करोडौँको कमाइ गरेँ त्यो बेलामा पनि।
हो हो हो। एकदम एकदम।
त्यो मेरो दिमागमा बस्यो कि त्यो बेला चाहिँ त्यो सायद फ्रस्ट्रेट भएर होला।
अँ अँ
म पनि अहिले दिन जस्तै जुन दिन चल्छ
अँ। म पनि श्रीकृष्ण दाइ जस्तै मरिदियो भने।
श्रीकृष्ण दाई त रोगले भवितव्य त्यो के भन्छ त्यो ऊ भएर नै जानुभयो, भवितव्य पनि नभन्छ कि त्यो के अरे रोगले जानुभयो नि त।
अँ। उम्, उम्, हो हो।
तर म चाहिँ होइन त्यो अलिकति दिमाग त्यो बसाएको थियो होइन, शुक्रबार फिल्म चल्छ भने बिहिबार मरिदिन्छु भन्ने थियो कि मलाई, बिहिबार आत्महत्या गरिदिन्छु, अनि तर फेरि म यति आँटी मान्छे होइन, तपाईँले मेरो इन्टरभ्यू हेर्दा पनि थाहा पाउनुहुन्छ।
अँ। ए अँ। अँ।
त्यो बेलामा पनि होइन मेरो सोच के थाहा छ, 4-5 जना भ्रष्टाचारीले चाहिँ सँगै लान्छु भन्ने थियो कि मलाई।
हो एकदम। ए उहाँहरूलाई पनि खुवाउने?
खुवाउने होइन, सिद्धाउने, काट्ने, त्यहाँ खाने मेरो प्लान थियो।
ए काटेर? ए अँ, भ्रष्टाचारीमा पनि मनमा खेलिरहेको थियो यो एबिसिडी यो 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 भनेर।
सबैलाई सब नाम नलिउँ होइन, तिनीहरू अहिले पनि जिउँदैछन् होइन।
अँ अँ अँ
नम्बर 1 भ्रष्टाचारी मध्ये एकजना मात्र लान सकेँ भने पनि त होइन, एउटा मेरो जिन्दगी अहिलेसम्म बाँचेको सफल हुन्छ नि, त्यो मनमा लाग्यो क्या त्यो मलाई।
अँ अँ अँ
मेरो टार्गेटमा थियो त्यो भ्रष्टाचारी, त्यसलाई छिनाल्छु, त्यसपछि म त्यो मेरो टार्गेट एकैचोटि मलाई कसैले बचाउनु नसकोस् क्या।
खतरा सोच है दाइ। अँ अँ ओहो,
किनभने बिख कति मान्छेहरूले तर्साउन पनि घरका मान्छेले तर्साउन पनि खाइदिन्छ क्या, अनि घरका मान्छेको लाखौँ सिद्धिरहेको हुन्छ।
एकदम एकदम। अनि अँ अँ एकदम।
मरेपछि त्यो हङ्गामा हुन्थ्यो, धुम्फो हेर्न सबैजना जान्थे, कोरोना न सोरोना के रहेछ जयकिशनको फिल्म भनेर।
अँ अनि
त्यहाँबाट आएको पैसाले मेरो फ्यामिलीलाई त्यो मैले बोकेको ऋण नलाओस् भनेर त्यो खोजेको थिएँ।
अनि
तर त्योभन्दा एक महिना अगाडि एउटा कायापलट भयो क्या, भगवान्ले दिने मान्छेलाई दिँदो रहेछ क्या।
ए अँ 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 के कायापलट भयो दाइ?
म दिन्थिएन, मेरो बुवाले भन्नुहुन्थ्यो क्या, दिने बानी गर तँलाई कहिले पनि खाली हुँदैन भन्थ्यो क्या।
हो हो।
मैले त्यो कुनै त्यो मैले घर जग्गा गएको, मलाई ऋण लागेको कुनै त्यो जुवा तास खेलेर जाँड रक्सी खाएर तरुनी घुमाएर त थिएन नि त, मैले समाजसेवा गरेर थियो।
हो
अरू समाजसेवीहरूले 5वटा 6वटा घर बनाए काठमाडौँमा, आफ्नो चाहिँ भएको घर पनि गएर उल्टो ऋण लगाइरहेको थियो क्या।
अँ हो
अनि त्यसपछि भगवान्ले कसरी दियो भने एकचोटि धुम्फोकै पोस्ट प्रोडक्सन कार्य भइरहेको थियो अनामनगरमा, अहिले हामी जहाँ गरिरहेको छौँ त्यो अलिकति माथि हो।
अँ हजुर।
अनि त्यहाँ यतिकै टिकटक खोलेको थिएँ, 2500 2600 2700 भन्दै पुण्य गौतम कराएको थिएँ लाइभमा है, के रहेछ भन्दा नि
ए अँ अँ अँ
त्यो अब टिकटक लाइभमा आउँदा त्यो गेम खेल्दा पैसा आउँदो रहेछ भने मैले त्यहाँबाट थाहा पाएँ क्या। त्यही भएर म पुण्य गौतमलाई गुरु भन्छु नि त,
अँ पुण्य गौतमको फोटै पूजा गर्छु भन्नुभएको थियो नि तपाईँले।
हो त्यसो पनि आउला होइन। अनि त्यसपछि अनि धुम्फोमा अरू पनि छ, अनि धुम्फोमा जानु पर्ने थियो मेरो छोरी होइन, वन्दना नेपाल जसले गिनिज बुकमा अफ the world के अरे वर्ल्ड रेकर्डमा नाम लेखाउनु भएको थियो, वन्दना नेपाल पनि हिरोइन हुनुहुन्थ्यो होइन।
त्यही कारण हो पूजा गर्ने चाहिँ। अँ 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 हो
अनि त्यो पोस्ट प्रोडक्सनमा वन्दना थियो, जान्वी थियो, अनि हाम्रो पत्रकार अनिल गुरुङ अरू पनि थियो होइन।
अँ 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 अँ
अनि यो के हो भनेर मैले देखाएँ क्या। अनि त्यसो यो त पैसा हो नि त भन्यो, होइन होला भने पुण्य गौतमलाई भेट्न गएँ, उसको सोधेँ होइन।
अँ अँ
अनि पुण्य गौतम त्यो बेला लाइभ नआए अहिले म यहाँ हुन्न थिएँ, म इन्टरभ्यू दिएको हुन्न थिएँ, म त्यो बेला मरिसकेको हुन्थेँ, दुई चारजना मारी पनि सकेको हुन्थेँ, आफू पनि मरिसकेको हुन्थेँ, दुई चारजना मारी पनि सकेको हुन्थेँ।
ए ओके। ओहो, त्यस्तो ठुलो नलेज लिनुभयो तपाईँले। अँ ओहो
अनि वन्दना, जान्वी र अनिल गुरुङले, अनि अर्को सुनिता गिरी पनि हुनुहुन्छ, मैले धेरैसँग सिकेँ क्या त्यो टिकटकमा भिडियो हाल्न आउँथ्यो, त्यो कसरी लाइभ आउने केही पनि थाहा थिएन।
अँ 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 ओहो हो
मेरा गुरुहरू यी पुण्य गौतम, सुनिता गिरी, जान्वी बस्नेत, अनिल गुरुङ, वन्दना नेपाल यिनीहरू हो।
हो अँ अँ
अनि लाइभ आउनु थालेँ, मेरो 3-4 महिनामा मैले करोडौँ कमाइदिएँ कि म।
वा, टिकटकबाट दाइ?
अझ त्यो बेला अहिले जस्तो युनिभर्स थिएन, युनिभर्स त अहिले त एउटा युनिभर्स आएपछि एक सेकेन्डमा 45,000 आइहाल्यो।
अँ ओहो
त्यो बेला सबभन्दा ठुलो भने प्लेन थियो, 5,000 आउँथ्यो पोइन्ट।
ओहो अँ अँ प्लेनको। अँ
सबभन्दा ठुलो गिफ्ट प्लेन हुँदा पनि होइन, मैले 3-4 महिनामा त्यो सबै मेरो सिद्धियो क्या।
अँ अँ
जुन धुम्फो मेरो अन्तिम आशा थियो, धुम्फो चल्ने बेलामा मैले वास्तै नगर्थेँ कि जेसुकै जा भनेर कि।
ओहो,